योभन्दा अगाडिको भिडियो हेर्नुभयो कि भएन? योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले खान्जी पढ्ने तरिका एकदमै मजाले हैन, खान्जी कसरी पढ्न सकिन्छ भन्ने कुरा विश्लेषण गरेर केही खान्जीको चाहिँ एउटै खान्जीबाट चाहिँ कतिवटा खान्जी बन्छ भनेर चाहिँ मैले धेरै कुराहरू जोडेको थिएँ कि। तपाईँहरूलाई कस्तो लाग्दैछ भिडियो यसो कमेन्ट गर्नु होला है त। कमेन्ट गर्नु भएन भने थाहा पनि हुँदैन, त्यही अनुसारले चाहिँ भिडियोहरू चाहिँ इम्प्रुभ गर्दै जानेछु। आजको लागि चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ खान्जी चाहिँ हाम्रो आगो झिल्का, एकदम आगै आगो आगै आगो झिल्का, झिल्काको बारेमा चाहिँ हेर्नुहोस्। यो चाहिँ विशेष हिको खान्जी भन्छ कि यसलाई चाहिँ आगो अथवा ज्वाला भन्छ कि होइन। यो चाहिँ आगो जस्तो छ नि त होइन, यसो हेर्दाखेरि पनि सिम्बल देख्दाखेरि पनि यसरी आगो बल्ला जस्तो देखिरहेको नि त यसरी होइन। यसरी आगोलाई चाहिँ यसरी सर्टकट एउटा यसरी लिएर आएर यिनीहरूले बनाइदिएको हुन्छ कि आगो होइन त। हो, आज हामी पढ्छौँ आगो। आगो भनेको चाहिँ एकदमै के धेरै कुराहरूमा आइरहेको हुन्छ। नर्मल चाहिँ हामीले बुझ्नुपर्ने खान्जी भनेको चाहिँ एउटा हि भन्ने हुन्छ सर्टकट, हि यो चाहिँ धेरै जोडिरहेको हुन्छ। हि हो खेसीमास होइन, आगो निभाउ, हि हो चुकेमास, आगो बाल, त्यस्ता कुराहरू चाहिँ नर्मल युज भइरहेको हुन्छन् भने चाहिँ केही वर्डहरू चाहिँ नर्मल लिखित कुराहरू पनि आइरहेको हुन्छ। हेरौँ है त ल। हि भनेको आगो, कुन्यमी क्यारेक्टरमा चाहिँ हि भयो। अब खा भन्ने चाहिँ ओनियमी, चाइनिज क्यारेक्टरमा चाहिँ ओनियमी भन्ने चाहिँ खा हुँदो रहेछ लान्छ। अब जस्तै यहाँ खा योबी आयो नि त, खा योबी भनेको चाहिँ के हो त? मङ्गलबार। खा योबी हो तपाईँको जन्मदिन, तान्जेबी वा इचे देशका, खा योबी देशका सो खा योबी। अब यो भनेको चाहिँ हाना, हाना भनेको चाहिँ फुल, यो भनेको चाहिँ हाना, हानाको खान्जी हो कि यो चाहिँ जस्ट हाना फुल। यतापट्टि चाहिँ आगो। अब फुल र आगो फ्लावर हुन्छ नि त, जस्तो आकाशमा आतिशबाजीहरू होइन, फायरवर्क्स भन्छ नि हामीले होइन, जुन चाहिँ आकाशमा ठुलो ठुलो पड्काहरू होइन, एकदमै ठुलो ठुलो महोत्सवतिर अथवा फुटबलको गेम म्याचहरू जित्दाखेरि होइन, र जापानमा नि आतिशबाजी चाहिँ यो फायरवर्क्स एकदमै धेरै हुन्छ कि। यो हाना बी भने हाना भनेको चाहिँ फुलको खान्जी हो कि। अब यसैलाई उल्टो पनि पढ्न सकिन्छ, यसलाई चाहिँ हाना बी छ नि, यसैलाई उल्टो ल्यायो भने चाहिँ बी बाना भन्ने नै हुन्छ कि। बी बाना भनेको चाहिँ आगोको झिल्का हुन्छ, जुन अहिले पछि आउनेवाला छ है फ्रेन्ड्स। हाना बी, हाना बीसँग एउटा हाना फुलको खान्जीसँग जोड्यो होइन। र यो भनेको खा, अब खा, खा भनेको आगोको खान्जी है, खा दिइरहेको छ होइन। यहाँ जी, यो जी भनेको चाहिँ आगो लागि, खा जी भनेको चाहिँ आगो लागि हो। यो चाहिँ एकदमै धेरै सुनिन्छ, धेरै युज हुन्छ, धेरै याद गर्नुपर्ने कुरा हुन्छ र एक्जामहरू पनि आइरहेको हुन्छ खाजी भन्ने कुराहरू चाहिँ। खाजी भनेको आगो लागि, यो जी भनेको चाहिँ कोतोको खान्जी हुन्छ कि, कोतोको खान्जी हुन्छ, सिगोतोको खान्जी हुन्छ है, खाजी आगो लागि। अब यो भनेको पहाडको खान्जी, कहाँ पहाड, अब आगो कहाँ छ? पहाडमा छ भनेपछि के भयो त? नर्मल कुरा ज्वाला, यहाँ मैले भनेको थिएँ नि आगो अथवा ज्वाला हो, यसलाई भन्छ जान, खाजान। यो सानो हो खास न एतने, खास चाहिँ यो सानो हो होइन, यामा पनि भन्छ यसलाई, पहाड पनि भन्छ र सान पनि भन्छ कि, जस्तो फुजी सानको पछाडि सान लागिरहेको हुन्छ, त्यस्तै यो चाहिँ खालाई जान गर्यो, तेनतेन लगाएर जान, खाजान भनेको के हो त? ज्वालामुखी। जापानमा चाहिँ धेरै छ खाजान है त। त्यसैको यो चाहिँ अर्को खासाई, खासाई भनेको चाहिँ आगलागी दुर्घटना हुन्छ कि। जापानमा चाहिँ आगलागी दुर्घटना चाहिँ एकदमै धेरै हुन्छ। नर्मल कुराहरू चाहिँ ग्यासहरू लिकेज भएर होइन, ग्यासहरू लिकेज भएर चाहिँ आग लाग्ने हुन्छ। अनि म्याक्सिमम् सबै इलेक्ट्रोनिक चुल्हाहरू पनि इलेक्ट्रोनिक हरेक कुराहरू चाहिँ बिजुलीबाट हुन्छ नि त यहाँ, त्यही भएर चाहिँ यो खासाई आग लागि है, खासाई बौसी पनि भन्न हुन्छ कि आग लागेको रोकथामको कुराहरू पनि होइन। अब त्यस्तै यहाँ चाहिँ स्योखाकी भन्छ, स्योखाकी, यो खाइ गयो नि यहाँ बिचमा, यो स्यो भनेको चाहिँ यो निभाउनुवाला के, निभाउनुवाला कम, यसको यो चाहिँ खेसी मास भन्छ होइन, किए मास भन्छ, अथवा यसलाई चाहिँ स्यो पनि भन्ने है, स्योखा कि, कि यो कि भनेको चाहिँ यसले उपकरण जनाउँछ जहाँ पनि। फेरि यो दुईटापट्टि कुचीको खान्जी अनि एउटा यो दाइको खान्जी जस्तो तलपट्टि कुची खान्जी दिइरहेको छ भने चाहिँ यसले कीको खान्जी, मेसिन उपकरणहरूको जस्तो जहाँ पनि उपकरण जनाउनु। त्यसैले यो स्याउखा, स्याउखा मात्र भन्यो भने चाहिँ आगो निभाउनु हुन्छ यानिसी, स्याउखा मात्र भन्यो भने के हुन्छ? आगो निभाउनु, स्याउखा भनेको मात्र आगो निभाउनु, स्याउखा कि भन्यो भने चाहिँ फेरि आगो निभाउने उपकरण हुन्छ कि स्याउखा कि है। त्यहाँदेखि चाहिँ फेरि अब सिङ्गल वर्ड जोडिएको छ फेरि यहाँ, डबल हो खास चाहिँ, तर सिङ्गल जोडियो, हि मोतो भन्छ कि, यो मोतो भनेको चाहिँ वरिपरि, जस्तो आसी भनेको थाहा छ तपाईँहरूलाई? आसी भनेको खुट्टा हो, आसी मोतो खुट्टा वरिपरि भने जस्तै हि मोतो भन्यो भने चाहिँ आगोको स्रोत हुन्छ कि, आगो वरिपरि नभए चाहिँ आगोको स्रोत, हि मोतो, हि मोतो आगोको स्रोत के हो त? ग्यास हो कि होइन, दाउरा हो कि हो, त्यस्तो कुराहरू पनि हि मोतो है, आगोको स्रोत। त्यहाँदेखि है यो भनेको चाहिँ हाम्रो योवाईको खान्जी हो कि, योवाई भनेको थाहा छ? योवाई भनेको चाहिँ कमजोर, योवाई भनेको चाहिँ कमजोर, त्यसैले यहाँ खान्जी आगोको जोडे, त्यसैले चाहिँ यो वा बी भयो कि, के भयो त? यो वा बी, यो वा बी भनेको चाहिँ कम आगो कि, कम आँच भन्छ नि, सानो आगो भन्नु खोज्छ नि हामीले, त्यसलाई भन्छ यो वा बी। अब मिडियम नर्मल भयो भने चाहिँ यही चिउको खान्जी, चिउ भनेको थाहा छ नि, यो नाकाको खान्जी, नाका, नाका चाहिँ मिडियम कुराहरूमा जोडिरहेको हुन्छ, चिउ, चिउ बी भन्ने हो, मध्यम आगो चिउ बी। अब त्यस्तै यो भयो एउटा यही, यो चाहिँ चुहेको खान्जी अथवा बेन्क्योको केउको खान्जी, बेन्क्योको केउको खान्जी अथवा चुहेको खान्जी। अब यो चुयो बी पछाडि आगो खान्जी आएर चाहिँ चुयो बी भनेको ठुलो आगो। अब यहाँ फेरि तल आएर चाहिँ आगो खान्जी हो क्या नि, आगो खान्जी आएर चाहिँ यहाँनिर चाहिँ यो घाउको खान्जी आएर चाहिँ यसलाई चाहिँ भन्छ किजु, यसलाई मात्र भन्यो भने चाहिँ किजु भन्छ कि, किजु भनेको चाहिँ घाउ हो क्या, घाउ हो। अब याकेदो भन्छ पोलेको घाउलाई चाहिँ के भन्छ? याकेदो। खान्जी नआए पनि यो चाहिँ एकदमै युज भइरहेको हुन्छ है, याकेदो। त्यसैले पोलेको घाउ। किजु मात्र भन्यो भने घाउ नर्मली हो, यसलाई यो हिला हटाइदियो भने चाहिँ होइन, किजु मात्र भन्यो भने घाउ। यसमा चाहिँ आगो लगाइदियो भने चाहिँ हामीले के भयो? याकेदो, पोलेको घाउ है त। त्यस्तै यहाँ अब यो हिको खान्जी आगो, यो भनेको चाहिँ चिखारा पावरको खान्जी हो कि खास चाहिँ पावरको खान्जी, यसलाई चाहिँ र्योकु पनि भन्ने भयो। के भन्ने भयो? र्योकु। त्यसैले यो खा र्योकु के भन्ने भयो? खा र्योकु। खा र्योकु भनेको चाहिँ आगोको शक्ति। किन भन्दाखेरि चाहिँ यो चिखाराको खान्जी हो नि त, पावर बल, अब आगोको शक्ति हुने भयो, त्यसैले यो खा र्योकु, खा र्योकु, खा र्योकु, चिखारा आगोको शक्ति कति छ त? खा र्योकु है त, खा र्योकु। अब अघि मैले यहाँ भनिहालेँ नि है, यहाँ पनि आयो स्यौखा भनेको चाहिँ आगो निभाउनु, स्यौखा भनेको आगो निभाउनु, स्यौखा कि भनेको चाहिँ आगो निभाउनु उपकरण। अब यहाँ के पढाएको थियो हामीले अघि? यहाँ हेर्नुहोस् त, हानाबी भनेर पढाएको थियो भने त, हानाबी, हानाबी भनेको फायर वर्क्स, आतिशबाजी। त्यसैलाई उल्टो गरेर पढौँ है, उल्टो भयो भने त ठ्याक्कै। त्यसैलाई उल्टो गरेर पढ्दाखेरि चाहिँ अब यो हि मात्र अगाडि आयो र यसलाई चाहिँ बाना, हि बाना भन्यो भने चाहिँ झिल्को, हि बाना भन्यो भने चाहिँ झिल्को। अब अर्को खान्जीतिर लागौँ है त, ट्याक्क लगाएर। पानी पर्यो पसिना झऱ्यो हो, आज हामी पानी खान्जी पढ्दैछौँ फेरि। ल हेर्नुहोस्, पानी भनेको के हो त? यो खान्जी होइन त, 3 स्टेप 4 स्टेपमा लेख्न सकिन्छ क्या हामीले पानी। त्यसो गरेर एक गर्ने, त्यसपछि यहाँबाट दुई गरेर यो काटाकाना हाम्रो इङ्ग्लिसको के जस्तो छ होइन त, सजिलो छ यो खान्जी, गाह्रो छैन होइन। सुयोबी पनि भन्न हुन्छ, सुयोबी भनेको बुधबारको दिन पनि आइरहेको हुन्छ मान्छे। पानी स्पेसल खान्जी देखाउने भयो यसले, पानी, पानी पानी होइन। यो पानीमा चाहिँ यसैमा अलिकति थोप्लो लगायो भने कोरी हुने गर्छ है। त्यतापट्टि अगाडि दुई तिनवटा पानीको रेडिकल दियो भने चाहिँ स्विमिङ, पौडी खेल्ने जस्तो खान्जीहरू दिइरहेको हुन्छ, जुन खान्जी यहाँ आइरहेको छ। ल हेर्नुहोस् अब सिङ्गल ओनियोमीमा पनि सुई भन्ने रहेछ एउटा, कुनियोमी जापानिज क्यारेक्टरमा चाहिँ मिजु भन्ने रहेछ एउटा होइन। अब यो दुईवटा मिलेर चाहिँ खान्जीहरू धेरै बन्छ, अथवा सिङ्गल क्यारेक्टर पनि के हुन्छ खान्जी बन्ने नै भयो अभियसली होइन त। यति मध्ये तपाईँलाई कुन खान्जी आउँछ त्यो सर हेरेर यसो गरेर भन्नुहोस् त, यत्तिकै पढिदिनुहोस् त, यसरी पनि प्र्याक्टिस गर्न सकिन्छ है खान्जीको चाहिँ। ल हेर्नुहोस् अब सिङ्गल आउँदा मिजु, मिजु भनेको पानी भइहाल्यो होइन। त्यसपछि डबल जोडेर आयो अब यो सुई, ओनियोमी यहाँ जोडेर आयो सुई योबी भनेको बुधबार, के वा नानी योबी देशका, सुयोबी देशका, दोदा देशका, यस्तो कुराहरूमा प्रयोग गर्ने भयो सुई योबी। अब सुई दौ, दौ धाराको पानी, यो दौ भनेको चाहिँ खास मिची हो कि, मैले अघि भनेको थिएँ रेडी, अगाडिको भिडियो भनेको थिएँ नि, यसरी बाटोको रेडिकल देखाउँछ कि यसले चाहिँ, यो बाटोको सिग्नलमा चाहिँ बाटोको एउटा खान्जी रेडिकल जस्तो आयो होइन। अनि यो मात्र चाहिँ के हो त? घाँटीको खान्जी हो कि, यो के को खान्जी हो त? घाँटीको। यो मात्र सिङ्गल घाँटी कुबी। अब बाटोमा हिँड्ने घाँटी भनेपछि पाइप भयो नि त हो, त्यसरी अनि पानी, पानीको पाइप के भयो त? धाराको पानी। यसरी खान्जीहरू बन्न आउँछ है, सुई दौ। ल्याउनुहोस् अब सुई एई भन्दै चाहिँ, एई भनेको चाहिँ पौडी। अब यो एईलाई मात्र हटाएर यति मात्र गऱ्यो भने चाहिँ हाम्रो यो ओयोगी मास पौडी खेल्नु खान्जी हुन्छ कि, त्यसैले सुई एई। यहाँ अगाडि तिनवटा रेडिकल दिएको छ हेर्नुहोस् है, पानीको खान्जी दिइरहेको छ, यसले पनि पानी नै जनाउने भयो, त्यसैले सुई ए पौडी स्विमिङ आउँछ कि आउँदैन तपाईँहरूलाई गर्न। हेर्नुहोस् त्यसपछि सुई बुन, यो बुन भनेको मात्राको खान्जी होइन, सुई बुन अथवा वाके मासु खान्जी अथवा यो मिनेटको खान्जी। सुई बुन भनेको चाहिँ मात्रा, पानीको मात्रा, तपाईँको शरीरमा पानीको मात्रा कति छ, सुई बुनमै कुरा भने जस्तो है। अब यो खाई सुई, यो खाई भनेको समुद्रको खान्जी, यहाँ पानीको रेडिकल देखाइरहेको छ होइन त। सुई यो खाई सुई, खाई सुई भनेको चाहिँ समुद्रको पानी, खाई सुई भन्छ है। यो समुद्र चाहिँ उमी पनि भन्ने भयो र खाई पनि भन्ने भयो, उमी पनि खाई पनि है। त्यहाँदेखि अब यहाँ रेई सुई भन्दै चाहिँ, रेई सुई भनेको चिसो पानी, यो रेई भनेको चाहिँ चुमेताई खान्जी, के को चुमेताई हो, चुमेताई मिजु भनेर पढ्न पनि सक्नुहुन्छ, तर खास चाहिँ के हो रेई हुन्छ। रेई बाउ भनेको एसीहरूमा चाहिँ चिसो चलाउनु पऱ्यो भने रेई बाउ अथवा दाम बाउ हुन्छ नि, त्यस्तै रेई अथवा यसलाई सामे पनि भन्न सकिन्छ, सामे मास अथवा सामास, यसरी कुराहरू पनि हुन्छ है। रेई सुई भनेको चिसो पानी। त्यस्तै अर्को छ सुई सौ, सुई सौ भनेको चाहिँ ट्याङ्की, सुई सौ यहाँ भनेपछि यो सुई जस्तो देखाइरहेछ, त्यसपछि तपाईँको ट्याङ्की जस्तो बनाइरहेछ होइन, सुई सौ भनेको चाहिँ ट्याङ्की, पानीको ट्याङ्कीलाई सुई सौ भन्छ। त्यहाँदेखि छ सुई जोकु खाङ, सुई जोकु खाङ भनेको चाहिँ एक्वेरियमहरू के, जापानमा चाहिँ एक्वेरियमहरू चाहिँ धेरै बनाइरहेको हुन्छ है, समुद्रको मुनि पनि छ र माथि माथि बनाएर सुई जोकु खान चाहिँ धेरै छ है। खानले चाहिँ कुनै पनि एउटा संस्था जस्तो टाइपको, कुनै एउटा सङ्घ जस्तो, एउटा अफिसियल टाइपको जस्तो जनाउँछ खानले चाहिँ। खान खान जोकु, सुई जोकु खाङ जलाशय अथवा एक्वेरियम भन्न सक्यो है। अब कौसुई, कौसुई भनेको चाहिँ पर्फ्युम, को कोले युज गर्नुहुन्छ कौसुई, कौसुई, यो कौ मात्र हो भने चाहिँ यसले चाहिँ गन्ध जनाउँछ कि, गन्ध भन्ने एउटा खान्जी जनाउँछ यसले चाहिँ, कौसुई भनेको चाहिँ पर्फ्युम। त्यस्तै अर्को छ कौसुईलाई जुई पनि भन्ने भयो, के भन्ने भयो जुई, कौ जुई भनेको बाढी, यो कौले मात्र चाहिँ धेरै ठुलो भन्ने जनाउँछ कि, कौले मात्र चाहिँ अगाडि पानीको रेडिकल पनि आइरहेको छ होइन, पानीकै कुरा जनाउनु भयो, कौ जुई भनेको चाहिँ बाढी। अब यहाँ हानाको खान्जी चाहिँ अगाडि एउटा लास्ट, यो अगाडि के हो त हाना, हाना भनेको नाक, फुल होइन है नाक, हाना भनेको चाहिँ नाक पनि हो, यो नाकको खान्जी हो खास चाहिँ। नाकबाट के भइरहेछ पानी आइरहेछ, हाना मिजु, त्यसैले सिँगान, के भन्नुभयो हाना मिजु भनेको चाहिँ सिगान। कस्तो लाग्दैछ भिडियो खान्जीको कमेन्ट गर्नु होला है त। अहिलेलाई यति नै।
बाई।